आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तमाम नागरिकहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले फरक विषय वस्तु लिएर आएका छौँ। हरेक हप्ता कहिले शिक्षाका कुरा, कहिले राजनीतिका कुरा, कहिले विभिन्न ट्यालेन्टका कुराहरू लिएर हामी आउने गरेका छौँ। आज हामीले यस्तो व्यक्तित्वहरूलाई लिएर आएका छौँ जो मुलुकको कर्णधारको रूपमा रहनुभएको छ। उहाँहरू मुलुकको कर्णधार भोलिको समाजसेवी हुन सक्नुहुन्छ, भोलिको प्रधानमन्त्री हुन सक्नुहुन्छ, भोलिको सचिव हुन सक्नुहुन्छ। त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई हामीले आज आमन्त्रण गरेका छौँ। आजका बालबालिकाहरू भोलिका देशका कर्णधार रहनेछन्। यस्तै बालबालिकाहरूको ट्यालेन्सीका लागि ब्ल्याकबर्ड इन्टरटेनमेन्टले आयोजना गरेको लिटिल च्याम्पियन्स नेपालको पहिलो संस्करणमा डान्स र सिङ्गिङको कम्पिटिसनमा पब्लिकको मायाबाट, आम नागरिकको मायाबाट चुनिनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हामीले आज स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ जुनियर डान्सतर्फ तपोस पौडेल, नमस्कार छ यहाँलाई। सिनियर डान्सतर्फ एन्जल झा, यहाँलाई नमस्कार छ। सिङ्गिङतर्फ अक्षस पाठक, यहाँलाई नमस्कार छ। आज तीनजना हाम्रा अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। तीनजना मध्ये सिङ्गिङको विजेता अक्षय पाठकजीको आज जन्मदिन पनि परेको छ। उहाँलाई हामी हृदयदेखि नै जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। टेलिभिजन परिवार शुभकामना व्यक्त गर्दछ। अब हामी यहाँहरूको ट्यालेन्सीतर्फ लाग्छौँ। अब सिनियर डान्सतर्फकी एन्जल झालाई कस्तो लाग्यो यो डान्स कम्पिटिसनमा भाग लिन जाँदा?
अलिक नर्भसै फिल, धेरै मान्छेनिर डान्स गर्नु, ओ my God सोच्दै अलिक त्यो नर्भस जस्तो फिल हुन्छ। बट जब मैले लिएँ, राम्रो एक्सपिरियन्स भयो, केही सिकेँ पनि, केही नलेज पनि पाएँ। जस्तै कि अब आफ्नो ट्यालेन्ट हेराउन धेरै राम्रो कुरा हो। सबैसँग डान्सको ट्यालेन्ट हुन्न, कसैसँग सिङ्गिङको ट्यालेन्ट, कसैसँग एजुकेसन ट्यालेन्ट, कसैसँग विभिन्न ट्यालेन्ट हुन्छ। अनि धेरै मान्छेहरूसँग पनि डान्सको ट्यालेन्ट, अलिक एक्सपिरियन्स चाहिँ नर्भस थियो, डर लाग्दो थियो, तर राम्रो थियो।
राम्रो थियो। अनि पब्लिकले पुरा माया गरेर धेरै धेरै शुभकामना दिएर ल एन्जल झा एन्जल झा भनेर जित्दै गर्दाखेरि एकदम खुसी हुँदाखेरि सबभन्दा पहिला कसलाई सम्झियो?
मम्मी र बाबालाई।
मम्मी र बाबालाई सम्झियो। ओके। अनि त्यसै गरी जुनियर डान्समा हाम्रो तपस पौडेलजी हुनुहुन्छ। यहाँलाई कस्तो लाग्यो त पहिला?
मलाई चाहिँ पहिला हुन्छ त भित्रबाट नर्भस अनि डर, म त जान्न जान्न भनेर आएको थिएँ। अनि त्यो ऊ हुन्थ्यो त हाम्रो अडिसनको त्यो, त्यतिखेर मैले एउटा सरलाई देखेको थिएँ। अनि उहाँलाई देखेपछि मलाई ऊ आयो कि एनर्जी डान्स गर्न। अनि त्यस राम्ररी भएपछि अनि उहाँले भन्नुभयो ल सेलेक्ट भयो। अनि त्यसपछि म आएँ हाम्रो उमा ट्रेनिङ रुममा। अनि हामीले चाहिँ त्यो राम्रो मजी अब यस्तो हाँसी मजाक गऱ्यौँ, डान्स गऱ्यौँ, गाली खायौँ अनि कुटे पनि खायौँ कहिलेकाहीँ त खान्थ्यौँ,
हो र, कुट्ने पनि रहेछ?
कहिलेकाहीँ मात्रै।
दर्शकले पिट्ने रहेछ कि गुरुले कुट्ने रहेछ?
गुरुले।
गुरुले बिर्सेर कुटे जस्तो गरेको होला, कुटे होइन होला, नाटक।
अनि नाटक त्यसरी गर्नुहुन्थ्यो।
ओके।
अनि त्यसपछि हामी हाँस्थ्यौँ। अनि त्यसपछि ठ्याक्क हाम्रो त्यो फाइनल थियो त। अनि त्यतिखेर म लास्ट चाहिँ नर्भस थिएँ। अनि त्यसपछि यस्तो डर लागिरहेको थियो, त्यही पनि मैले राम्ररी डान्स गरेँ। अनि सरले अब प्रेम सरले अनि उहाँले चाहिँ भन्नुभयो अब डान्स राम्रो थियो भनेर। अब लास्टमा के एउटा चाहिँ केटीको ड्रेस खुस्केर अनि त्यस सेकेन्डमा मेरो नाम हाल्नुभयो। अनि त्यसपछि मेरो डान्स राम्रो छ भनेर अनि उहाँले चाहिँ अब होस् अब ऊ ग्रीष्मालाई बनाइदिउँ भनेर। अनि म त अब पब्लिक चोइस विनर भएर अनि त्यही भएर।
अनि अक्षयजी, यहाँ गीत धेरै गाउनुहुन्छ?
घरमा चाहिँ धेरै गाउँछु, स्कुलतिर त धेरै गाउँदिनँ।
कसले सिकायो के यहाँलाई?
मैले गीत गाउन सिकाएको होइन, ससम भन्ने थियो, त्यो पहिला हाम्रो सेक्सनमा थियो क्या, अनि क्लास 3देखि चाहिँ ऊ अर्को सेक्सनमा गयो। ऊ चाहिँ होइन पहिला गीत गाइरहन्थ्यो, मैले उसबाट इन्सपायर भएर गीत गाउन थालेँ।
ए, अनि जिन्दगीमा पहिलोचोटि ऐनामा हेरेर गीत गाउनुभयो कि क्लासमा साथीहरूको अगाडि गीत गाउनुभयो कि अनि घरमा बाबा मम्मी सब परिवारको अगाडि गीत गाएर क्ल्यापिङ खानुभयो कि कुन बेलामा चाहिँ यहाँलाई त्यो गीत गाउँदाखेरि ओहो गाउँ गाउँ जस्तो लागेको समयको याद छ?
क्लास डे प्रोग्रामको दिन।
क्लास डे प्रोग्रामको दिन, त्यो दिन के भएको थियो थोरै सुनाउनुहोस् त।
क्लास डे प्रोग्रामको दिन चाहिँ होइन, त्यो बेला खोइ 3 कि 2मा थिएँ म। त्यो बेला चाहिँ होइन सरहरू त्यहाँ एकचोटि प्र्याक्टिस गराइदिनु भयो होइन, स्टेजमा पुग्यो, स्टेजमा डरै डर लागिरहेको थियो। त्यसपछि त्यहाँ ड्रम्सहरू बज्न थाल्यो, हामी गाउन थाल्यौँ। त्यो बेला सिधै क्ल्यापिङ आयो, त्यहाँबाट मैले कन्फिडेन्स पाएँ।
ए, सबै साथीहरूले वान्स मोर वान्स मोर भने
साथीहरू त स्टेजमा थिए,
स्टेज आएको थिए। अनि सुन्ने चाहिँ को थियो त?
सुन्ने हाम्रो प्यारेन्ट्सहरू, टिचर्सहरू।
ए, प्यारेन्ट्स टिचर्सहरूले वान मोर्स भन्नुभयो कि भन्नु भएन? भन्नु भएन? ओहो, इन्सपायर गर्नु भएन। त्यसो हुँदा पनि तपाईँ अगाडि बढेर आज विनर हुनुभयो है पब्लिक चोइसमा, कस्तो राम्रो। अनि एन्जल झाजी, यहाँले डान्सको सुरुवात बच्चामा सानो हुँदा कति क्लासबाट सुरु गर्नुभएको थियो?
नर्सरी।
नर्सरी। नर्सरी क्लासमा पहिलोचोटि डान्स गरेको सम्झना छ?
छ।
कुन गानामा नाच्नु भएको थियो?
मलाई थाहा थिएन, हामीहरू जनकपुरमा थियौँ त्यो बेला, पढ्थेँ म जनकपुरमै पढ्थेँ। अनि मेरो मम्मीले सरस्वती पूजा दिन टिचर हुनुहुन्थ्यो अनि स्कुल लग्नु भएको थियो क्या। अनि त्यहाँ खोइ कुन सङ मतलब त्यो बजिरहेको थियो क्या, अनि मलाई एकदम हल्लिरहेको थियो क्या, अनि गएर त्यो स्टेजमा नाचिदिएको मैले। That was my first.
ए, कुन चाहिँ गाना थियो त्यो थाहा छैन, तर फर्स्ट डान्स चाहिँ त्यो बेलामा त्यहाँ भएको थियो।
थाहा छैन। अँ अँ
फर्स्ट डान्सको गुरुआमा लगभग मामु नै हुनुहुँदो रहेछ होइन त?
अँ
अनि त्यस पछाडिको दोस्रो सम्झना छ?
अँ।
कहाँ भएको थियो?
यहीँ काठमाडौँमा आएको थिएँ। अनि लाइक स्कुलमा प्रोग्राम फङ्सन थियो, अनि मेरो साथीले मलाई फोर्स गर्यो, तिमी ल्याऊ के, you can do this अनि भनेर मैले पनि लिएँ। अनि त्यो दिन चाहिँ हामीले लेहेङ्गा लगाएर आयौँ अनि डान्स गऱ्यौँ क्या। अनि उसको दिदी त एकदम फोटोग्राफर है पुरै लिएर मलाई यस्तो नर्भस भएँ अलिअलि, कस्तो लाइक आँखामा आँसु पनि आएको थियो यार, सबले के भन्छन् होला, कसैले के सोच्छ होला। तर म डान्स गर्दै गएँ गर्दै गएँ, अनि सबैले ताली बजायो, यति खुसी भयो। अनि सरले पनि माइकमा भन्नु, धेरै राम्रो उहाँले पर्फर्म गर्नुभयो, यस्तै गर्नु, त्यही त्यही भन्यो।
अनि एन्जल जादी, त्यो दिनको साँझ घरमा आइसकेपछि जब खाना खानुभयो अनि सुत्ने बेलामा यहाँलाई के सम्झना आयो?
उम्, उम्,
त्यो दिउँसोको दृश्य आँखामा आयो, सबै साथीहरूले तारिफ गरेको होइन, अनि ती फोटोहरू खिचेको त्यो सबै मेमोरीमा आयो र झन् धेरै अब डान्स गर्छु भन्ने जस्तो लाग्यो होला होइन?
उम्, उम्, अँ, अँ, उम्, उम्,
अनि त्यसपछि घरका विभिन्न कार्यक्रमहरूमा बर्थडे पार्टी हुन्छ होइन, घरमा विभिन्न फङ्सन्सहरू हुन्छ, ती फङ्सन्सहरूमा पनि डान्स गर्नलाई सबभन्दा पहिला चाहिँ तपाईँलाई नै सबैले आग्रह गर्नुहुन्थ्यो हो?
अँ, अँ।
कहाँ कहाँ त्यस्तो रमाइलो भएको छ त?
मामाको बिहेमा।
मामाको बिहे कहाँ भएको थियो?
जनकपुरमै भएको थियो। अनि मामाको हल्दीमा हामीहरूले डिसाइड गरेका थियौँ डान्स गरौँ भनेर। सबैले पहिला त मलाई पनि लाज लाग्थ्यो, यति धेरै guest, how can I dance भने। तर धीरे धीरे अब त्यही एउटा दिदी हुनुहुन्थ्यो, अनि दिदीले भन्नुभएको तिमी गर गर, अनि मैले ट्राई गरेँ अनि गरेँ, सबैजना क्ल्याप बजाइरहेको थियो क्या। अनि मामालाई पनि इन्जोय भयो। अनि मैले डान्स गरेको हेरेर सबैजना डान्स गर्न आँट्यो। इफ मैले गराएको थिएँ, म पनि गर्दिनँ थिएँ भने डान्स भने मेरो फ्यामिलीको कसैले गर्दैन थियो होला नर्भस।
तपसजी, यहाँले कतिजनालाई जितेर विनर हुनुभयो भन्नुहोस् त?
मैले चाहिँ पहिला हाम्रो स्कुलमा एउटा टिन्स डान्स स्टार हुन्थ्यो, अनि त्यतिखेर अडिसनमा चाहिँ मैले 50जनालाई हराएको थिएँ।
जितेको? बाफ्रे, 50जनालाई।
हराएको थिएँ अडिसनमा। अनि त्यसपछि हाम्रो सेकेन्ड राउन्डमा चाहिँ 25जनालाई हराएर अनि म फाइनलमा पुगेँ। म 3 क्लासमा थिएँ, म नयाँ स्टुडेन्ट थिएँ कि। अनि त्यसपछि अब म त डर लाग्न थाल्यो, हुन्न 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 भने। अनि मैले डान्स गरेँ। अनि त्यसपछि त म अनि हाम्रो सर्टिफिकेट बाँड्न थाल्यो कि सर र म्यामहरूले। अनि हामीले रातो यता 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 लगाइदिनु भयो। अनि समात्यौँ त। अनि त्यसपछि चाहिँ फर्स्ट सेकेन्ड रनर अपहरूको भन्न थाल्नुभयो। अनि त्यसपछि थर्ड रनर अपमा हुनुहुन्छ तपस पौडेल भनेपछि त मलाई यस्तो ऊ भयो कि एक्साइटेड, म दौडिँदै गएँ। अनि हामीलाई हजुर
कसलाई समात्नुभयो त्यसपछि? कसलाई समात्नुभयो दौडेर गएर
म होइन
स्टेजमा जानुभयो?
स्टेज थियो। अनि हाम्रो चाहिँ त्यहाँ क्याटवाकको जस्तै लाइन बनाउनु पर्थ्यो। अनि त्यसो नामले पछि म त स्टेजमा दौडेँ। अनि त्यहाँ गएर हामीलाई यस्तो ट्रफी दिनुभयो, पैसाहरू, फ्लावर। अनि त्यस अझै एउटा सर्टिफिकेट पाएँ कि। अनि त्यसपछि यस्तो पाएको थियौँ हामीले, खै मलाई नाम थाहा छैन। अनि त्यो त पाएको थियौँ हामीले त।
भनेपछि यति धेरैजनालाई जितेर अगाडि बढ्दै गर्दाखेरि पब्लिकले यति धेरै मत दियो, यति धेरै चाहिँ चोइस गर्यो, अनि त्यो पब्लिकको चोइसमा पर्दाखेरि चाहिँ कस्तो कस्तो अनुभव भयो आफ्नो मनलाई?
म चाहिँ मा भन्दाखेरि मम्मीको दिदी, मैले आँखा छोपेर अनि यस्तरी बसिरहेको थिएँ। अनि त्यसो मिस्टर तपस पौडेल भनेपछि यस्तो दौडेँ म,
खुसी लाग्यो?
खुसी, आमा कति खुसी भएको थिएँ। अनि त्यसो दौडिँदै गएर अनि क्राउन साउन्ड लगाएँ।
अनि अक्षसजी, यहाँले चाहिँ अब नेपालको चिल्ड्रेनहरू जति पनि छन्, सबै स्कुलको चिल्ड्रेनहरू, 77 जिल्लाको चिल्ड्रेनहरूसँग म कम्पिटिसन गरेर जित्छु भन्ने आँट छ कि छैन?
छैन त्यो त।
त्यो छैन। कति क्षेत्रसम्म चाहिँ म जित्छु भन्ने लाग्छ?
बागमती।
बागमतीमा चाहिँ जित्छु भन्ने लाग्छ?
थर्ड हुन सक्छु।
थर्ड हुन सक्छु, फर्स्ट चाहिँ हुन सकिँदैन? यस्तो नि, फर्स्ट भनेर गयो भने पो सेकेन्ड हुन सकिन्छ, थर्ड हुन सकिन्छ। फर्स्टै हुन्न भनेपछि त कसरी सेकेन्ड र थर्ड हुने? फर्स्ट हुन्छु भन्नु पऱ्यो नि, लाग्नु पऱ्यो नि। अबदेखि चाहिँ फर्स्ट हुन्छु भनेर लाग्नु पऱ्यो है।
हस्।
अनि त्यसपछि बाबा मामुलाई के भन्नुहुन्छ तपाईँ, यस्तै यत्रो जित्दै गर्दाखेरि पब्लिक चोइसमा परेर होइन, अनि सिङ्गिङ गरेर होइन, सबलाई इन्टरटेनमेन्ट दिएर आनन्द बनाएर, अनि बाबा मामुले पनि ए पढ पढ सिङ्गिङमा नजा भनेको भए?
त्यसो भनिसक्यो, मैले फर्म लिएर आएँ होइन। बाबाले पहिला मैले भनिसक्यो कन्फर्म जाने हो, मैले हो भने। बाबाले फर्म फिल गरिदिस्यो, मलाई एन्ट्रेन्स फी दिस्यो। मैले स्कुलमा गएर बुझाएँ होइन। त्यो मैले बुझाउँदाखेरि यस्तो डर लागेको थियो मलाई कि जाम नजाम जाम नजाम भइरहेको थियो। बुझाइसकेपछि अब बुझाइसक्यो, अब जानै पऱ्यो भनेर गयो अडिसनमा।
अक्षस पाठकजी, यहाँलाई गाना गाउनको लागि अब नेपालका धेरै गायकहरू हुनुहुन्छ, धेरै धेरै गायकहरू हुनुहुन्छ, कुन चाहिँ गायकको नाम लिनुहुन्छ तपाईँ? सबभन्दा राम्रो लाग्ने गायक को छ तपाईँलाई?
सुशान्त केसी।
उहाँको गीत के छ?
मलाई कस्तो राम्रो लाग्छ कि सुशान्त केसीको गीत।
अनुहार राम्रो लाग्छ कि गाना राम्रो लाग्छ?
गाना अनुहार दुवै राम्रो लाग्छ।
राम्रो लाग्छ। कुन चाहिँ गाना मनपर्छ सुशान्त केसीको?
मलाई सबसे धेरै सुशान्त केसीको गीत मनपर्ने होइन बारदली।
बारदली। ए, त्यसमा कस्तो खालको गीतहरू छ?
बारदली चाहिँ होइन एउटा तिहारतिर रिलिज भएको गीत हो। त्यो चाहिँ होइन मायातिरको त्यहाँतिर फोकस हुन्छ क्या त्यो, त्यस्तो गीत छ।
ए, तिमीलाई मायाप्रतिको गीत मनपर्छ हो। अनि डान्सतर्फ कि एन्जल झाजी, यहाँलाई नेपालको सबैभन्दा मनपर्ने डान्सर को हो? कोही चिन्नु भएको छ डान्सरहरू? सबैभन्दा राम्रो डान्सर को जस्तो लाग्छ?
सबैभन्दा राम्रो डान्सर त सबैजना लाग्छन् आफ्नो मेहनतले गर्छन् भन्ने। अब एउटा माध्यम त
कि आफै म नै सबैभन्दा राम्रो डान्स गर्छु भन्ने लाग्छ?
त्यो पनि लाग्छ कहिलेकाहीँ। अब इफ म प्र्याक्टिस गरेँ भने, पुरै मेहनतले गरेँ भने आफू पनि लाग्छ।
अनि सिनेमामा हिरोइनहरूले डान्स गरिरहेको हुन्छन् नि, त्यो डान्स चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छन्। अब रोमान्टिकतर्फ हुन्छ भनेपछि त्यस्तै टाइपको डान्स हुन्छन्। If hip hop टाइपको हुन्छ भने सङ भनेपछि डान्स पनि हिपहप टाइपको हुन्छ, त्यस्तो त्यस्तो। अब कल्चरल हुन्छ भनेपछि कल्चरल स्टेपहरू हुन्छन्।
तपाईँलाई कुन चाहिँ डान्स मनपर्छ त यहाँलाई?
मलाई त आफ्नै मिथिलाको मनपर्छ।
मिथिलाको मनपर्छ। जस मिथिला एउटा ऐतिहासिक र पुरातात्विक पनि हो, ऐतिहासिक पनि हो, संस्कृतिको धनी पनि हो। यस्तो कुराहरू थाहा पाइराख्नुपर्छ र मिथिलाको गानामा डान्स गरेर आफूलाई अब्बल पनि बनाउनुपर्छ। तपोस पौडेलजी, यहाँले डान्स गर्दै गर्दा कहिलेकाहीँ लडेको सम्झना छ? डान्स गर्दै गर्दा स्टेजमा लडेको छैन? नलडिकन अहिलेसम्म डान्स गर्नुभएको छ। अनि डान्स गऱ्यो गऱ्यो ताली कसैले नपड्काएको पनि छ कि छैन?
छ।
कहाँ छ त्यस्तो
त्यो हाम्रो पहिला सानो स्कुलमा एलकेजीमा अनि हामी के नाच्नै थियौँ, अनि हाम्रो डान्स सकेपछि कसैले क्ल्याप पनि गरेनन्, हुटिङ मात्रै गरे, उ गरेर।
गरेर? अनि त्यति गर्दा पनि तपाईँ डान्स गरिराख्नुभयो, छोड्नु भएन। हो, त्यसकारण अब तपाईँ निरन्तर डान्स गरिराख्नुहुन्छ। तपाईँले निरन्तर डान्स गर्दै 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 को जस्तो बन्न मन छ डान्समा?
सरस्वती हिमाल।
ए, उहाँको जस्तो डान्स गर्न पाए हुन्थ्यो भन्ने छ। धेरै राम्रो, धेरै राम्रो।
छ।
अनि यहाँलाई डान्स गर्न जाने दिन धेरै खान मन लाग्छ कि थोरै खान मन लाग्छ? खाना
भनौँ न थोरै।
थोरै। धेरै खायो भने फेरि डान्स गर्न गाह्रो हुन्छ भन्ने लाग्छ हो
थोरै। होइन, मलाई यहाँ किडनीमा लास्टै दुख्छ।
धेरै खायो भने। अनि तपाईँ डान्स गर्दै गर्दाखेरि प्यास कतिको लाग्छ, तिर्खा कतिको लाग्छ?
भनौँ न अब थोरै।
थोरै लाग्छ। अनि त्यो बेलामा डान्स गर्दा गर्दै अलिकति पानी पिउनु पाए हुन्थ्यो भन्ने लाग्छ कि त्यतातिर ध्यान जाँदैन, दर्शकहरूलाई कसरी खुसी बनाउने जस्तो लाग्छ?
होइन, म नाच्दै नाच्दै अनि लामो लामो सास फेर्दै म नाच्छु।
अनि डान्स गर्दै गर्दा तल अडियन्सहरू टन्न बसिरहेको हुन्छ होइन? अनि आँखा त्यो अडियन्स बसिरहेको अडियन्समा पहिला आँखा गएर आफ्नो मम्मीसँग जुध्यो भने कस्तो लाग्छ?
म डान्स गर्दाखेरि मेरो प्यारेन्ट्सहरूसँग आहा अह मेरो ठ्याक्क जजेसहरूलाई मात्रै हुन्छ।
आँखा जुध्दैन, जजेसहरूतिर मात्रै ध्यान हुन्छ।
अँ।
अनि जजेसहरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार बिग्रियो कि भन्ने डर लाग्छ होइन?
अँ।
अनि त्यसकारण आफूलाई चाहिँ सम्हालेर अगाडि बढिराख्नु भएको छ होइन? अक्षेशजी, आफूले गाउने चाहिँ कस्तो खालको गाउने गरिरहेछ?
मलाई त्यो क्लासिक त्यस्तो कि नर्मल टाइपको गीतहरू त्यस्तो।
नर्मल टाइपको गीत गाउन मनपर्छ, सबैले बुझ्ने भाषामा होइन? अनि तपाईँको आफ्नो गाउँघरका भाकाहरू हुन्छन् नि, जस्तो कि तपाईँको गाउँ कहाँ हो?
नुवाकोट।
नुवाकोट हो। नुवाकोटको भाकाहरूमा तपाईँ गाना गाउनु जान्नुहुन्न?
अह।
अनि तपाईँलाई मम्मीले कहिल्यै सिकाउनु भएन?
मामु त के भन्छ अरे रानीटारबाट।
अनि एन्जल झाजी, यहाँले कम्पिटिसन गर्दै गर्दा यहाँभन्दा पछाडि कतिजना हुनुहुन्थ्यो?
मभन्दा पछाडि
धेरै हुनुहुन्थ्यो। धेरैजना मान्छेलाई यहाँले जितेर अगाडि आउनुभयो। अनि जब यहाँको ताज पर्यो नि टाउकोमा, ताज टाउकोमा पर्दाखेरि कस्तो फिलिङ भयो?
एकदम स्वर्ग गएको छु त्यस्तो फिल भइरहेको थियो, लागिरहेको स्वर्गको त्यो हुन्छ नि क्विनहरू जस्तो ट्रिट गरेर अनि यस्तो गर्दा यस्तो राम्रो फिल भयो। लाइफमा सबभन्दा राम्रो मोमेन्ट त्यही लाग्छ मलाई।
त्यो बेलामा जब ताज तपाईँको टाउकोमा पहिरियो, ताज पहिरिँदा सबभन्दा पहिला कसलाई सम्झिनु भयो?
मम्मी र बाबालाई।
मम्मी र बाबालाई। अनि मम्मीलाई सम्झिनु भयो कि बाबालाई सम्झिनु भयो?
मम्मी बाबा दुवैलाई।
दुवैजनालाई सम्झिनु भयो। अनि यहाँलाई चाहिँ डान्समा जानको लागि कसले बढी प्रेरणा दिन्छ, बाबाले कि मम्मीले?
मम्मीले।
मम्मीले। अनि नेपालमा म जिन्दगीभरि डान्स गरेरै बिताउँछु भन्ने लाग्छ? लाग्छ?
अर्को देशमा पनि गएर नेपालको नाम।
राख्छु भन्ने लाग्छ? गुड। अनि यहाँको डान्स सँगसँगै शिक्षालाई पनि अगाडि बढाउनु पर्छ नि, त्यसमा के विचार छ?
शिक्षामा मम्मीले भन्नुहुन्छ कि राम्रो लर्निङ गरेर अहिलेको जेनेरेसनमा शिक्षा पनि चाहियो। इफ मान्छे जबै गर्दैन भने पैसा पनि चाहियो मोडलिङको लागि, मिस नेपालको लागि। सो पढाइतिर पनि फोकस गर्नुपर्छ। पढाइतिर त अहिलेसम्म सोचेको छुइनँ, बट नाइस कि राम्रो टेक्नोलोजी लर्न गर्छु अनि त्यसैमा अब जब सब गर्छु अनि मोडलिङतिर पनि जान्छु, नेपालको नाम पनि रोसन गर्न चाहन्छु। अनि त्यही।
जस्तो कि तपाईँ पढ्दै जानुहुन्छ, डान्स गर्दै जानुहुन्छ, डान्स र अध्ययनलाई सँगसँगै अगाडि बढाएर लानुहुन्छ तपाईँले, होइन त? त्यो गऱ्यो भने तपाईँ अगाडि बढ्छु, म पुग्छु, संसारमा म आफू चाहिँ नाम राख्न सक्छु भन्ने लाग्छ यहाँलाई?
लाग्छ, कन्फिडेन्ट त छ।
छ, धेरै राम्रो कुरा। तपोसजी, यहाँले अध्ययन चाहिँ कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ?
राम्ररी।
राम्ररी पढ्दै जाने, डान्स गर्दै जाने, बिचमा कतै कतै डान्स सान्स गर्दिनँ म छोडिदिन्छु भन्ने त लाग्दैन नि? लाग्दैन। डान्स र पढाइलाई सँगसँगै लाग्छु भन्ने लाग्छ। अनि बाबाले डान्स गरेर अगाडि बढ भन्नुहुन्छ कि मम्मीले भन्नुहुन्छ धेरै?
बाबाले नि।
बाबाले नै भन्नुहुन्छ। अनि डान्स गरेर पढेर कस्तो मान्छे बन्ने सपना छ तपाईँको?
मलाई पढेर राम्रो मान्छे, डान्सले गरेर अब धेरै ठुलो मान्छे
ठुलो मान्छे। डान्स गरेर गरेर आफूले सिकेर सिकेर अनि देशको नाम राख्ने विचार छ, होइन?
छ।
अनि देशको नाम, परिवारको नाम, बाबा आमा मम्मीको इच्छा खुसी, होइन, सबै राख्ने इच्छा छ नि।
छ।
अनि अनुशासन चाहिँ कतिको छ नि तपाईँमा?
मैले अनुशासितमा चाहिँ मङ्सिर, अब हाम्रो स्कुलमा चाहिँ स्टुडेन्ट अफ the month हुन्छ कि, अनि मैले चाहिँ मङ्सिरको पाएको थिएँ। अनि मङ्सिरमा म एब्सेन्टै भइनँ, अनि म प्रेजेन्टको प्रेजेन्ट थिएँ। अनि त्यसपछि हाम्रो the student of the month, अनि त्यसपछि म्यामले क्लासमा आउनुभयो अनि Tapas what is your spelling भन्नुभयो, मैले भनेँ। अनि त्यसपछि म्यामले लेख्नुभयो स्टुडेन्ट अफ the month भनेर। अनि त्यो टपर्सहरू त मलाई हेरेको हेरेँ।
है?
अनि
भनेपछि तपाईँ पढ्दै जाँदा ऱ्याङ्किङ चाहिँ कतिमा हुनुहुन्छ?
त्यही अब 29 20 आउँछु।
ए, धेरैजना हुनुहुन्छ क्लासमा। अक्षेश पाठकजी, अब यहाँसम्म आएर आज जन्मदिनको दिन हामीसँग साक्षात्कार गर्नुभयो, होइन, कस्तो लागेको छ?
राम्रै लागिरहेछ।
राम्रो। अक्षेश पाठकजी, यहाँले एउटा गाना थोरै गाइदिनुहोस् न।
तर पर्खेर बसेछु नि म सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि, मेरा सारा माया तिमीलाई नै छ, मेरो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले, भुलिदिउला संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो उतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी, तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहनेछु सधैँ तिम्रै प्रतीक्षामा नै, तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहनेछु सधैँ तिम्रै प्रतीक्षामा नै।
हस्, धन्यवाद। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। आज म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।